सुरुको लाइनले यहाँ हान्यो, फेरि दोस्रो लाइन फेरि यही हान्यो। हेलो नमस्ते lovely peoples, welcome back to my channel. फेरि पनि म नयाँ रियाक्सन भिडियो साथमा उपस्थित भइसकेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको मेरो रियाक्सन भिडियो रहेको छ थग स्ट्यान्डको तिमीलाई दुख्दा खस्ते आँसु। थग स्ट्यान्ड ब्रदर चाहिँ अहिले टिकटकमा एकदमै भाइरल हुनुहुन्छ है। अनि उहाँले चाहिँ स्टुडियोमा रेकर्ड गर्नुभएको रहेछ यो म्युजिक है। त कस्तो छ, मैले आफूलाई रोक्न सकिनँ कस्तो छ भनेर हेर्नलाई। म सँगसँगै म पनि हेर्छु, हजुरहरूलाई पनि देखाउँछु भनेर म आइसकेको छु भिडियो लिएर। ढिला नगरिकन भिडियोतर्फ लागौँ, कस्तो छ म्युजिक, let's go. जहाँसम्म लाग्छ दामी छ होला। अर्को त मैले सुनेको थिएँ दामी छ, त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला।
तिमीलाई दुख्दाको साल त्यहाँ बादल सरी म
तिमीलाई दुख्दा खसाल्थे आँसु बादल सरी म। अरे आम्मामामा, सुरु लाइनै त्यस्तो छ क्या। अब तिमीलाई दुख्दा खसाउँथे आँसु बादल सरी म, यो हो क्या, यो हो क्या रियल ट्यालेन्ट भनेको यो हो।
तिम्रो गल्ली घुमे पागल सरी म, पाएको छैन तिमीलाई एक थोपा पनि, तर गुमाउने डर मलाई सागर सरी छ।
ओ के हो यो यस्तो लाइन? आम्मामा, सुरुको लाइनले यहाँ हान्यो, फेरि दोस्रो लाइन फेरि यही हान्यो। आम्मामा,
यसलाई प्रेम, यसलाई एकतर्फी चाहत भनिन्छ यहाँ।
तिमीलाई गुमाउने र तिमीलाई गुमाउने कुराले चाहिँ होइन डर लाग्छ भन्ने कुरा गरेको छु उसले चाहिँ।
जात र औकात प्रेममा बाधक बनिन्छ, त्यसैले साथ छैन थोपा पनि, तर गुमाउने डर मलाई सागर सरी छ।
अब
यसलाई प्रेम, यसलाई एकतर्फी चाहत भनिन्छ। यहाँ जात र औकात प्रेममा बाधक बनिन्छ।
यो त एकदमै एकदमै त्यो शब्द कोर्ने बेला चाहिँ ब्रदरले चाहिँ होइन त्यो पेनले होइन पेनले लेखेको जस्तो छ यहाँ। यसमा चाहिँ जात र औकातले मायामा चाहिँ बाधक बनिदिन्छ, बाटोको तगारो बनिदिन्छ भन्ने कुरा गरेको छ ब्रदरले। खतरा यार लाइन त आम्मा।
त्यसैले साथ छैनौँ हामी एकअर्कालाई चाहँदा नि आजकल यादहरू नै घाउहरूको राहत बनिदिन्छ। के गर्ने यार, म त यस्तै नै छु साइको, धेरै केटी पाइयो तर मलाई तिमी चाहियो।
ओ
रमाइयो तिमी हुँदा नहुँदा तिमी हुँदा, खासमा भन्नुपर्दा तिम्रो यादमा बौलाइयो। तिमीलाई माया दिन्थे तिमीले अपेक्षा गरेको बना भए हुन्थ्यो, के छ समस्या परेको।
अह
तिम्रो पीडाहरूको भारी बिसाउने म चौतारी, कति बदल्छौ दौतारी, कता हेर्दैछ भौतारी। माया पर्खेर बसेको छु फर्किएर आऊ, मेरी बेहुलीको पहिरनमा सजिएर आऊ।
अँ पर्खिएको छु फर्किएर आऊ, तिमी बेहुलीको पहिरनमा आऊ। अब तिमीलाई चाहिँ म अरू कुनै दृष्टिले हेर्न सक्दिनँ, तिमीलाई चाहिँ मेरो बेहुली भएको हेर्न चाहन्छु भन्ने कुरा छ। अब दामी सुरुवात पनि त्यस्तै छ है, अहिले बिचसम्म पुग्यो त्यस्तै छ, लाइनहरू चाहिँ कहीँ चुकेकै छैन क्या, खोट लाउने ठाउँै छैन। आम्मा,
भित्रको धोकेबाजलाई निकाल्यो आफूबाट, अब आउँदा साँचो प्रेमिकामा बदलिएर
त्यो देखावटी नबनिकन रियल भएर आऊ भन्ने कुरा रहेछ यो चाहिँ।
आऊ। अझै घृणा छ मनमा भने फर्किएर जाऊ, मलाई बिच बाटोमा भेट्दा उतै फर्किएर जाऊ।
ओ
आउने भए आऊ, तिमी जाने भए जाऊ, तर जाँदा हामी बिचका सबै पल्लिएर जाऊ।
ओ
अल्झिएका पाउलाई बढाउँछु म अगाडि हाँसो, बल्झिएका घाउहरूको मलम बनाउँछु। कति कठोर तिम्रो मन, तिम्रो प्रेम केवल धन, सोच्थे ढुङ्गा जस्तो मनलाई मैले नरम बनाउँछु।
ओ
तिमीलाई अरूसँग देख्दा साँच्ची म मन जलाउँछु, सायद तिमीमै अप्सराहरूको बदनमा पाउँछु। म एक भावनात्मक रहस्य र खुल्ला किताब पनि, मनको गुनासोहरूलाई पोख्न कलम चलाउँछु। तिम्रो यादबाट
ऱ्यापरहरूको गुनासो पोख्ने ठाउँ चाहिँ कलमै हो जस्तो लाग्छ। त्यो भित्र अल्झेर बसेको त्यो गाँठो परेको चिजहरू नि सङ्गीतमा ल्याउने हो नि त ऱ्यापरहरू। ऱ्यापरहरू बाहिर होइन कति शान्त हुन्छन् तर म्युजिकमा एग्रेसन हुन्छ नि त। त्यो ऱ्यापरहरूको चाहिँ त्यो एउटा आफ्नो दुःख देखाउने ठाउँ भनेको कलम चलाएरै जस्तो लाग्छ मलाई पनि। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
आज भोलि टाढा हुन गाह्रो, तैनी मेरो लागि तिम्रो चाहत गाढा हुन गाह्रो। निकै लामो महाकाव्य हाम्रो प्रेम कहानी, यसका रङ्गीन सम्झनाहरू सादा हुन गाह्रो।
ओ
अब त
तिम्रो र मेरो मायाको कथा चाहिँ म महाकाव्य लेखिदिन्छु भन्ने कुरा छ। दामी।
चाहेर छोड्न गाह्रो, सिसा जस्तो मुटु फेरि टुटेसी जोड्न गाह्रो। तिम्रो चाहना थियो हामी बाटोमा छुट्ने, फेरि पुरानो गरी एउटातर्फ बाटो मोड्न गाह्रो
ओ जन्मेपछि मान्छे एकपल्ट मर्छ, त्यो त सबैलाई थाहा छ, ध्रुव सत्य कुरा हो होइन, युनिभर्सल ट्रुथ हो नि त। तर माया गर्ने मान्छे चाहिँ पटक पटक मर्छ अरे क्या, पटक पटक मर्छ अरे।
रहर मात्र बढ्छ, लास्टमा अलग हुनै पर्छ लाग्यो। तिमी सही भएसीमा गलत हुनै पर्छ। तिमीले बुझेनौ माया खोस्यौ हाँसो खुसी हर्ष। एक दिन यो आँसुको मोल त तिमीले चुकाउनु नै पर्छ। अब गर्दिन म तिम्रा लागि मेरा आँसु खर्च। तिमीले बोलाउँदा सुन्ने छैन म केही समय पर्ख। तिमीले बुझेनौ मलाई तिम्रो भागमा म हुँदा। याद गर्नेछौ अब म साथमा नहुँदा। श्रीखण्ड छोडी तिम्रो हात जान्छ गुमा। तिमी सीता जस्ती के बुझ्थ्यौ त बासना छ फुलमा।
उसले आफ्नो प्रेमिकालाई चाहिँ कस्तो भनेदेखि राम्रो कुरा छोडेर तिमी नराम्रोतिर लाग्यौ, नराम्रो बाटोतिर लाग्यौ होइन। अब श्रीखण्डलाई चाहिँ छोडेर नराम्रो कुराहरूमा गयो, नराम्रो कुराहरूको सङ्गतमा लाग्यो होइन। अब आउँदाखेरि चाहिँ तिमी रियल भएर आऊ, देखावटी भएर नआऊ भन्ने कुराहरू चाहिँ यो गीतमा समेटेको छ, दामी समेटेको छ। सुरुवातदेखि अब अन्त्यसम्म पनि त्यस्तै नै छ है, काहीँ नै चुकेको छैन क्या।
कुरा गर्न कति पार्छन् अधुरा। तिमी फर्किआऊ बरु तिम्रो घाटमा चहुला। केही गुनासो बाँकी भए म जिउँदै हुँदा भन। म मरेपछि पाउँदिनौ गर्न लाससँग कुरा तिमीले।
ल दामी यार। यो चाहिँ यहीँबाट निस्केको शब्दहरू हो क्या। यो चाहिँ पेनले भन्दा नि पेनले लेखेको भन्छ नि, त्यो चाहिँ यस्तो छ है। गुनासो छ भने चाहिँ अहिले नै भन, म मरिसकेपछि त म सुन्दा पनि सुन्दिनँ होइन, म जिउँदा हुँदा त भन गुनासो केही छ। ओहो ब्रदर यार, दामी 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 दामी। राइट।
That was Thug Stan.
Thug Stan, सक्यो ल, सकेकै थाहा भयो यार। ओए दामी दामी, सकियो। मैले त सुरुवात भएको थाहा थियो, अन्त्य भएकै थाहा पाइनँ है। अब यस्तो तिमीलाई दुख्दा आँसु खस्छ, त्यो त टाइटलले पनि मारेको छ। टाइटलले मात्र, टाइटल त क्याची थियो थियो होइन, गीत झन् अब ओभर क्याची क्या। अब म फेरि यो रेकर्ड गरेँ होइन, फेरि म सुन्छु यो गीत, फेरि सुन्छु। ओहो ड्याम, मार्यो मार्यो मार्यो, गीतले मारेको छ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र माया देखाइदिनु होला। Love you all, thank you so much.